भाइटिका लगाएको दाई र साथीले गरे बलात्कार, सामूहिक बलात्कार र एचआईभी संक्रमणको शिकार बनिन् 20 वर्षीय युवती। क्यानाडाको ओन्टारियोमा 20 वर्षीय नेपाली चेलीमाथि उनले भाइटिका लगाएका दाजु र उनका दुई साथीले सामूहिक बलात्कार गरेका छन्। स्रोतका अनुसार कफीमा बेहोसीको औषधि मिसाएर 6 घण्टासम्म बलात्कार गरिएको घटनामा उल्लेख छ। यसरी सामूहिक बलात्कार गरेका आरोपीहरूले पीडितलाई धम्की दिँदै घटना लुकाउन दबाब दिएका थिए। तर सो घटना प्रहरीमा उजुरीमा परेपछि दुई आरोपी धरोटीमा रिहा भएका छन् भने मुख्य योजनाकार, जसलाई उनले दाईको रूपमा सम्मान गर्थिन्, उनी अहिले हिरासतमा छन्। ती युवतीले सामूहिक बलात्कारको सामना मात्र होइन, एचआईभी संक्रमित पनि हुनु पर्यो, किनकि स्रोतका अनुसार उक्त घटनाका एक आरोपी एचआईभी पोजिटिभ थिए, जसका कारण पीडित पनि संक्रमित भएकी छन्। हाल पीडितको अस्पतालमा उपचार भइरहेको छ। यो घटना नेपाली सञ्चार माध्यममा भने खासै समेटिएको छैन, तर सामाजिक सञ्जाल टिकटकमा भने केही दिनदेखि भाइरल भइरहेको छ। अझ विशेष गरी क्यानाडामा बसोबास गर्ने नेपाली सर्कलमा यो घटनाबारे टिक्का टिप्पणी भइरहेको छ। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले अस्ट्रेलियासँग खेलिरहेको छ। मलेसियाको बाङ्गी स्थित युएसटी युकेएम ओभलमा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएको छ। नेपाललाई अस्ट्रेलियाले 140 रनको चुनौती दिएको छ। अस्ट्रेलियाका लागि काओ इमेब्रे र एलेनोर लारोसाको उत्कृष्ट प्रदर्शनले टोलीलाई सम्मानजनक स्कोरमा पुर्याएको थियो। चौथो विकेटका लागि यी दुई खेलाडीले 72 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। ब्रेले सर्वाधिक 45 रन बनाउँदा लारोसाले 31 रनको योगदान दिएकी थिइन्। नेपालको तर्फबाट बलरहरूले उत्कृष्ट सुरुवात गरेका थिए। कप्तान पूजा महतोले अस्ट्रेलियाका सुरुवाती 3 विकेट लिँदै विपक्षीलाई दबावमा राखेकी थिइन्। उनले 4 ओभरमा 31 रन खर्चेर 3 विकेट लिन सफल भइन्। त्यस्तै सिमाना केसीले 3 ओभर बलिङ गर्दै 20 रन खर्चेर 2 विकेट हात पारेकी थिइन्। नेपालका लागि यो खेल निकै महत्वपूर्ण रहेको छ। समूह डी को यस अघिका खेलहरूमा बंगलादेश र स्कटल्यान्डसँग पराजित भएको नेपालले सुपर सिक्समा स्थान सुरक्षित गर्न अस्ट्रेलियालाई पराजित गर्नै पर्ने दबाव रहेको छ। यदि नेपाल अस्ट्रेलियासँग पराजित भएमा समूह चरणबाटै बाहिरिने निश्चित हुनेछ। अब भने नेपालको ब्याटिङ प्रदर्शन कस्तो रहला भन्ने चासोका साथ खेल अगाडि बढिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले फेब्रुअरी 3 देखि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र थाई एसियाले उडान सुरु गर्ने बताउनु भएको छ। मंगलबारको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले उक्त जानकारी दिनुभएको छ। उहाँले भैरवाबाट अहिले पनि नेपाल एयरलाइन्स र फ्लाइ दुबईले उडान गरिरहेको बताउनुभयो। अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा लासा उडानका लागि हिमालय एयरलाइन्सले पहल गरिरहेको उल्लेख गर्नुभएको छ। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थलमा जानेको संख्या कम हुने जिकिर गर्नुभएको छ। विदेश जानेहरूका लागि 500 मिटरभित्रै सबै सेवा उपलब्ध गराउने प्रतिबद्धता सहित अघि बढ्न सके भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने कुराको उल्लेख उहाँले गर्नुभएको छ। महानिर्देशक अधिकारीले अन्तर्राष्ट्रिय व्यापारमा जबरजस्ती किन गरेको भन्ने प्रश्नको जवाफ आफूसँग पनि नरहेको टिप्पणी दिनुभएको छ। प्रान्तीय विपद न्यूनीकरण एजेन्सीका अनुसार मंगलबार इन्डोनेसियाको मध्य जावा प्रान्तको पेकालोङ्गान क्षेत्रमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। सेन्ट्रल जावा प्रकोप न्यूनीकरण एजेन्सीका प्रमुख वर्गास कातुरसासीले पेटुक्रियनो गाउँमा भएको पहिरोमा 9 जना भन्दा बढी अझै बेपत्ता रहेको बताउनु भएको छ। पहिरोले 10 जनालाई गम्भीर घाइते बनाएको, 2 घरलाई आंशिक रूपमा क्षति पुर्याएको र धेरै सवारी साधनहरू बगाएको स्रोतले जनाएको छ। पेकालोङ्गानमा सोमबार भएको भारी वर्षाका कारण बाढी र पहिरो गएको हो। बेपत्ता भएकाहरूको खोजी कार्य अझै पनि जारी नै छ। भाइटिका लगाएको दाई र साथीले गरे बलात्कार, सामूहिक बलात्कार र एचआईभी संक्रमणको शिकार बनिन् 20 वर्षीय युवती। क्यानाडाको ओन्टारियोमा 20 वर्षीय नेपाली चेलीमाथि उनले भाइटिका लगाएका दाजु र उनका दुई साथीले सामूहिक बलात्कार गरेका छन्।
स्रोतका अनुसार कफीमा बेहोसीको औषधि मिसाएर 6 घण्टासम्म बलात्कार गरिएको घटनामा उल्लेख छ। यसरी सामूहिक बलात्कार गरेका आरोपीहरूले पीडितलाई धम्की दिँदै घटना लुकाउन दबाब दिएका थिए। तर सो घटना प्रहरीमा उजुरीमा परेपछि दुई आरोपी धरोटीमा रिहा भएका छन् भने मुख्य योजनाकार, जसलाई उनले दाईको रूपमा सम्मान गर्थिन्, उनी अहिले हिरासतमा छन्। ती युवतीले सामूहिक बलात्कारको सामना मात्र होइन, HIV संक्रमित पनि हुनु पर्यो, किनकि स्रोतका अनुसार उक्त घटनाका एक आरोपी HIV positive थिए, जसका कारण पीडित पनि संक्रमित भएकी छन्। हाल पीडितको अस्पतालमा उपचार भइरहेको छ। यो घटना नेपाली सञ्चार माध्यममा भने खासै समेटिएको छैन, तर सामाजिक सञ्जाल टिकटकमा भने केही दिनदेखि भाइरल भइरहेको छ। अझ विशेष गरी क्यानाडामा बसोबास गर्ने नेपाली सर्कलमा यो घटनाबारे टिक्का टिप्पणी भइरहेको छ। भाइरल भिडियो बनाउने चक्करमा सिंहको खोरमा गए युवक अचानक सिंहले झम्टिँदा गम्भीर घाइते। पाकिस्तानको पन्जाबमा टिकटक भिडियो बनाउने क्रममा सिंहको आक्रमणबाट एक व्यक्ति घाइते भएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार मोहम्मद अजिम नामक ती व्यक्तिले प्रजनन फार्ममा सिंहको खोरमा नजिक गएर टिकटकका लागि भिडियो रेकर्ड गर्दै थिए। सोही क्रममा युवकको गतिविधिले सिंहलाई उत्तेजित पार्दा सिंहले अचानक आक्रमण गरेको बताइएको छ। स्रोतका अनुसार घाइते भएका अजिमको टाउको, अनुहार र हातमा गम्भीर चोट लागेको छ। हाल उनलाई स्थानीय जिल्ला अस्पतालमा भर्ना गरिएको छ। अजिम उक्त फार्ममा भाइरल भिडियो रेकर्ड गर्नका लागि फार्मका मालिकलाई नसोधी भित्र गएका थिए, जसका कारण उनले खतरनाक स्थितिबाट गुज्रिनु पर्यो। घटनाबारे रिपोर्ट गर्दा पन्जाब वन्यजन्तुका महानिर्देशकले प्रजनन फार्मका मालिक मिया उमर डोलालाई कानुनी कारवाही गर्न आदेश दिएका छन्। यसरी जंगली जनावरसँगको असावधानीपूर्ण अन्तर्क्रियाले कहिलेकाहीँ गम्भीर नतिजा ल्याउँछ। किन सानै उमेरमा बालिकाहरू महिनावारी हुन्छन्? नयाँ अनुसन्धानका अनुसार संयुक्त राज्य अमेरिकामा किशोरीहरूमा महिनावारी सुरु हुने औसत उमेर घटिरहेको देखिएको छ। दूषित वायुका कारण नै बालिकाहरू सानै उमेरमा महिनावारी हुने सो अध्ययनले बताएको छ। अध्ययनले अमेरिकालाई मात्रै लक्षित गरे तापनि यो समस्या भने नेपाल जस्ता देशमा पनि बिस्तारै देखिन थालेको छ। वैज्ञानिकहरूका अनुसार बालिकाहरू पहिलेको तुलनामा चाँडो किशोरी अवस्थामा पुग्न थालेका छन्, जुन चिन्ताजनक र गम्भीर विषय रहेको छ। सन् 2000को दशकको प्रारम्भमा जन्मिएका महिलाहरूको महिनावारी सुरु हुने औसत उमेर 11.9 वर्ष थियो, जबकि सन् 1950 देखि 1969 का बीच जन्मिएका महिलाहरूको औसत उमेर 12.5 वर्ष थियो। हरेक वर्षमा बालिकाको महिनावारी हुने उमेर केही हदले घट्दै गएको अध्ययनले देखाएको छ। दक्षिण कोरियामा गरिएको अध्ययनले पनि 2008 देखि 2020 सम्म 8 वर्षको उमेरभन्दा अगावै रजस्वला हुने महिलाको संख्या 16 गुणाले बढेको पाइएको छ। अमेरिकाका विभिन्न विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले यस घटनालाई समाज र स्वास्थ्यमा दीर्घकालीन असर पर्ने चेतावनी दिएका छन्। कम उमेरमै किशोर अवस्था सुरु हुने बालिकाहरूको स्वास्थ्यमा विभिन्न समस्याहरू देखा पर्न सक्छन्, जस्तै स्तन र डिम्बाशयको क्यान्सर, मोटोपन, मधुमेह र मुटु रोग तथा रक्तनली सम्बन्धी रोगहरू। कलिलै उमेरमा महिनावारी हुनुका पछाडि वायु प्रदूषण र मोटोपनलाई यसको प्रमुख कारण मानिएको छ। विभिन्न अध्ययनले अत्याधिक प्रदूषणको सम्पर्कमा रहेका बालिकाहरूमा किशोर अवस्था चाँडो सुरु हुने सम्भावना बढी देखाएको छ। दक्षिण कोरियामा गरिएको अनुसन्धानमा सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड र ओजोन जस्ता विषालु ग्यासहरूको उच्च स्तर किशोरी अवस्थामा चाँडो प्रवेशको कारण बनिरहेको देखाएको छ। यस्ता ग्यासहरू मुख्यतः सवारी साधन र उद्योगहरूबाट निस्कन्छन्, जसले बालिकाहरूको स्वास्थ्यमा मात्र होइन सम्पूर्ण मानव स्वास्थ्यमा असर पारिरहेको छ। वैज्ञानिकहरूले भनेका छन् कि वातावरणीय रासायनिक तत्त्वहरूको प्रभावले किशोर अवस्थामा चाँडो प्रवेश गर्न असर पुर्याउन सक्छ, जसले दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ। यो प्रविधि वास्तविक छ र यसका कारणले किशोरीहरूको शारीरिक विकास र मानसिक स्वास्थ्यमा दीर्घकालीन असर पर्न सक्ने संकेत गरिएको छ। यस अनुसन्धानको परिणामले स्वास्थ्य, वातावरणीय नीति र समाजको विकासमा नयाँ प्रश्नहरू उठाएको छ। पुस 24 गते सल्यानको बनगाड कुबिन्डे नगरपालिका 11 की 26 वर्षीय पूर्णिमा राणा मगरले आफ्ना दुई छोरीको हत्या गरेकी थिइन्। उनले आफ्नी 3 वर्षीय र 6 महिनाकी छोरीको घाँटी थिचेर हत्या गरेकी थिइन्। प्रहरी प्रमुख डीएसपी केशर नेउपानेका अनुसार पूर्णिमा एक युवकसँग प्रेम सम्बन्धमा थिइन् र उनले प्रेमीलाई आफू अविवाहित भएको पुष्टि गर्नका लागि दुई छोरीको हत्या गरेकी थिइन्। पूर्णिमाले प्रेमीसँग बिहे गर्ने योजना बनाइरहेकी थिइन् र आफ्नो बिहे र छोरीहरूको बारेमा प्रेमीलाई थाहा नहोस् भन्ने उद्देश्यले उनले दुई छोरीको हत्या गरेको खुलेको छ। पूर्णिमा विगत 6 महिनादेखि एक युवकसँग प्रेम सम्बन्धमा थिइन्। उनीहरूको चिनजान सामाजिक सञ्जाल मार्फत भएको थियो। यसरी सामाजिक सञ्जालबाट प्रेम सम्बन्धमा रहेकी पूर्णिमालाई आफ्ना दुई छोरी र श्रीमान बोझ लाग्दै गएको थियो। प्रेमीलाई अविवाहित भनेर ढाँटेकी पूर्णिमालाई झुट बाहिर आउला कि भन्ने दिनरात डर लाग्न थालेको थियो। एक त पूर्णिमाका श्रीमान टेकबहादुर कामको सिलसिलामा बाहिर गइरहन्थे र घरमा केवल पूर्णिमा र उनका दुई छोरी मात्रै हुने गर्थे। त्यसैले पनि पूर्णिमालाई दुई कलिला छोरीको हत्या गर्न सहज भएको थियो। जब हत्या भयो, टेकबहादुर नुवाकोटमा मजदुरी गर्न गएका थिए र हत्याको खबर पाएपछि मात्रै घर फर्किएका थिए। प्रहरीका अनुसार पूर्णिमाको भारतमा बस्ने युवकसँग प्रेम सम्बन्ध रहेको थियो, जसलाई उनले आफू अविवाहित रहेको भनेर बताएकी थिइन्। उनीहरूको प्रत्यक्ष भेट भने भएको थिएन, तर पनि उनीहरूबीच बिहे गर्ने योजना भएको थियो। सामाजिक सञ्जाल मार्फत उनीहरूबीच दिनौं भिडियो कल हुने गर्थ्यो, जसको बारेमा पूर्णिमाका श्रीमानलाई केही पनि थाहा थिएन। पूर्णिमाले आफ्नी छोरीहरूलाई भिडियो कलमा देखाउने पनि गर्थिन्। जब प्रेमीले सोध्थे तब झुट बहाना बनाई आफूले देखाएका छोरीहरूलाई दिदीका छोरी भनेर ढाँट्ने गर्थिन्। पुसको दोस्रो साता युवक बिहे गर्ने योजनाका साथ भारतबाट फर्किएका थिए। उनीहरूको भेट हुने समय नजिक आउन थालेपछि पूर्णिमाले आफ्ना छोरीहरूको घाँटी थिचेर हत्या गरेको स्वीकार गरेकी छन्। डीएसपी न्यौपानेका अनुसार पूर्णिमाले आफ्नो पागलपनको कारण प्रेमीसँगको सम्बन्धलाई लुकाउन आफ्ना छोरीहरूको हत्या गरेको उल्लेख गरेकी छन्। सुरुमा उनले श्रीमानसँग फोनमा विवादपछि आवेगमा आएर हत्याको कुरा गरेको झुट बयान समेत दिएकी थिइन्। प्रहरी अनुसन्धानबाट यो पनि खुल्न आएको छ कि पूर्णिमालाई श्रीमान टेकबहादुरले कुनै पनि प्रकारको शारीरिक वा मानसिक यातना भने दिएका थिएनन्। एकपटक मात्रै जब उनले प्रेमीसँग कुरा गरेको थाहा पाएपछि टेकबहादुरले त्यसो नगर्न भनेर सम्झाएका थिए। डीएसपी न्यौपानेका अनुसार पूर्णिमाका श्रीमान टेकबहादुर र प्रेमी दुवै सोझा साझा व्यक्ति रहेका छन्। सोही कारण पनि पूर्णिमाले दुईजनालाई छक्काएको स्पष्ट देखिएको छ। प्रहरीले पूर्णिमाका प्रेमी र उनीहरूको मोबाइल फोन समेत नियन्त्रणमा लिएको छ। अझै पनि यस घटनाको बारेमा अनुसन्धान जारी नै छ। मोबाइलहरूको फोरेन्सिक जाँचका लागि काठमाडौँ पठाइएको छ। पूर्णिमाका श्रीमान टेकबहादुरले पूर्णिमा विरुद्ध कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। अब कारागारभित्रै प्रजननको सुविधा दम्पतिका लागि मोरङ कारागारले दुई छुट्टै कोठा निर्माण गर्दै। मोरङ कारागारले सन्तानको इच्छा राख्ने कैदीलाई लक्षित गरेर छुट्टै प्रजनन कोठा निर्माण गर्दैछ। कारणवश कारागार परेका कैदी महिला पुरुष जोसुकै दम्पतिले सन्तानको चाह राखेको खण्डमा अब भने उनीहरूको चाहनालाई मोरङ कारागारले पूरा गर्ने भएको छ। संविधानले दिएको अधिकारलाई सम्बोधन गर्नका लागि मोरङ कारागारले दुई कोठा निर्माण गरिरहेको छ। प्रजनन सेवा दिनकै लागि कारागारले पुरुष र महिला भवनमा छुट्टा छुट्टै कोठा बनाइरहेको छ। संघीय सरकारले यो सम्बन्धी नियमावली र कार्यविधि निर्माण गर्दैछ। कानुनी रूपमा भने यो सुविधा कार्यान्वयन हुन बाँकी नै छ। कार्यान्वयन हुने बित्तिकै मोरङ कारागारले आफ्ना कैदीलाई सुविधा उपलब्ध गराउनेछ। यदि कोही दम्पति मध्ये एक विवाह गरे लगत्तै 20 वर्षसम्म कारागार जेल सजाय कटाउनु पर्ने अवस्था आएको खण्डमा उक्त दम्पतिलाई प्रजननको सुविधा उपलब्ध गराइने मोरङ कारागारले जनाएको छ। 21 वर्षदेखि 35 वर्ष पुगेकालाई प्रजननको लागि योग्य मानिन्छ। कार्यविधि र नियमावली कसरी कार्यान्वयन हुन्छ त्यही आधारमा दम्पतिहरूलाई सेवा सुविधा दिइनेछ। संघीय सरकारले करिब 40 करोड लागतमा निर्माण गरेर हस्तान्तरणको पर्खाइमा रहेको जिल्ला कारागार मोरङको नयाँ निर्माण गरिएको भवनमा प्रजननको सुविधा पनि समेटिएको छ। मोरङ कारागारले पुरानो भवनमा 1050 कैदी बन्दी राखेको छ, जबकि सो भवनको क्षमता 300 जनाको मात्रै रहेको छ। यसरी पुराना संरचनामा बस्न मात्र होइन, जीवन कटाउन पनि गाह्रो हुन्छ कैदीलाई। त्यसैले पनि नवनिर्मित भवनमा प्रजनन सुविधा पनि दिने योजना कारागारले बनाएको छ। यति मात्र होइन, नयाँ भवनमा कैदी क्षमता अनुसार राखिने बताइएको छ। अब कारागारभित्रै प्रजननको सुविधा दम्पतिका लागि मोरङ कारागारले दुई छुट्टै कोठा निर्माण गर्दै। मोरङ कारागारले सन्तानको इच्छा राख्ने कैदीलाई लक्षित गरेर छुट्टै प्रजनन कोठा निर्माण गर्दैछ। कारणवश कारागार परेका कैदी महिला पुरुष जोसुकै दम्पतिले सन्तानको चाह राखेको खण्डमा अब भने उनीहरूको चाहनालाई मोरङ कारागारले पूरा गर्ने भएको छ। संविधानले दिएको अधिकारलाई सम्बोधन गर्नका लागि मोरङ कारागारले दुई कोठा निर्माण गरिरहेको छ। प्रजनन सेवा दिनकै लागि कारागारले पुरुष र महिला भवनमा छुट्टा छुट्टै कोठा बनाइरहेको छ। संघीय सरकारले यो सम्बन्धी नियमावली र कार्यविधि निर्माण गर्दैछ। कानुनी रूपमा भने यो सुविधा कार्यान्वयन हुन बाँकी नै छ। कार्यान्वयन हुने बित्तिकै मोरङ कारागारले आफ्ना कैदीलाई सुविधा उपलब्ध गराउनेछ। यदि कोही दम्पति मध्ये एक विवाह गरे लगत्तै 20 वर्षसम्म कारागार जेल सजाय कटाउनु पर्ने अवस्था आएको खण्डमा उक्त दम्पतिलाई प्रजननको सुविधा उपलब्ध गराइने मोरङ कारागारले जनाएको छ। 21 वर्षदेखि 35 वर्ष पुगेकालाई प्रजननको लागि योग्य मानिन्छ। कार्यविधि र नियमावली कसरी कार्यान्वयन हुन्छ त्यही आधारमा दम्पतिहरूलाई सेवा सुविधा दिइनेछ। संघीय सरकारले करिब 40 करोड लागतमा निर्माण गरेर हस्तान्तरणको पर्खाइमा रहेको जिल्ला कारागार मोरङको नयाँ निर्माण गरिएको भवनमा प्रजननको सुविधा पनि समेटिएको छ। मोरङ कारागारले पुरानो भवनमा 1050 कैदी बन्दी राखेको छ, जबकि सो भवनको क्षमता 300 जनाको मात्रै रहेको छ। यसरी पुराना संरचनामा बस्न मात्र होइन, जीवन कटाउन पनि गाह्रो हुन्छ कैदीलाई। त्यसैले पनि नवनिर्मित भवनमा प्रजनन सुविधा पनि दिने योजना कारागारले बनाएको छ। यति मात्र होइन, नयाँ भवनमा कैदी क्षमता अनुसार राखिने बताइएको छ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप 2025 को आफ्नो तेस्रो खेलमा नेपाल बुधबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। यो खेल मलेसियाको बाङ्गी स्थित युकेएम क्रिकेट ओभलमा नेपाली समय अनुसार दिउँसो 12:15 बजेदेखि सुरु हुनेछ। नेपालको तर्फबाट पूजा महतोले कप्तानी गर्दैछिन् भने अस्ट्रेलियाको तर्फबाट लुसी ह्यामिल्टनले कप्तानी गर्नेछिन्। नेपालले पहिलो खेलमा बंगलादेश र दोस्रो खेलमा स्कटल्यान्डसँग पराजय भोग्नु परेको थियो। त्यसैले पनि सुपर सिक्समा पुग्नका लागि नेपालले यस खेलमा अनिवार्य जित्नु आवश्यक छ। अर्कातर्फ अस्ट्रेलियाले भने सुपर सिक्समा स्थान सुरक्षित गरिसकेको छ। नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो, जबकि नेपालले स्कटल्यान्डसँग 1 विकेटको नजिक पुगेर हार बेहोर्नु परेको थियो। उक्त प्रतिस्पर्धामा अस्ट्रेलियाले स्कटल्यान्डलाई 9 विकेट र बंगलादेशलाई 2 विकेटले पराजित गरेको थियो। नेपालले महिला क्रिकेटमा अस्ट्रेलियासँगको यो पहिलो खेल खेल्दैछ। अघिल्लो विश्वकपमा सेमी फाइनलसम्म पुगेको अस्ट्रेलिया बलियो टोली हो। त्यस समयमा खेलेका 5 खेलाडी अहिले पनि सोही टोलीमा समावेश रहेका छन्। आजको खेलमा यदि बंगलादेशले स्कटल्यान्डलाई पराजित गर्दा नेपालले अस्ट्रेलियालाई सामान्य अन्तरले हराउँदा पनि नेपाल सुपर सिक्समा पुग्नेछ। यदि स्कटल्यान्डले बंगलादेशलाई हरायो भने नेपालले अस्ट्रेलियासँग जित्दा बंगलादेशको रन रेट भन्दा अगाडि जानुपर्नेछ। यदि अस्ट्रेलियासँग हार भयो भने नेपाल यस प्रतियोगिताबाट बाहिरिनु पर्नेछ।
गायिका जेरी बनिन् कथावाचक, योगमाया सखीमा गरिन् नाम परिवर्तन। लोकदोहोरी गायिका बबिता बानिया जो जेरी नामले परिचित छिन्, उनी पछिल्लो समय आध्यात्मिक मार्गमा धेरै सक्रिय भएर लागि परेकी छन्। लामो समयदेखि लाइभ दोहोरीमा सफलता पाएकी उनले अब भने आफ्नो परिचय परिवर्तन गर्दै कथावाचकको रूपमा आफूलाई प्रस्तुत गर्न थालेकी छन्। उनले आफूलाई अब योगमाया सखी भनेर चिनाउन लागेकी छन्। वास्तविक नाम बबिता भए तापनि उनलाई शुभचिन्तकले जेरी नामले सम्बोधन गर्दै आएका छन्, तर अब भने उनै जेरी योगमाया सखीको रूपमा परिवर्तन भएकी छन्। वैवाहिक जीवनमा दरार आएर एक्लैले छोरीलाई हुर्काइरहेकी जेरी नेपाली श्रोतामाझ रुचाइएकी गायिका पनि हुन्। हँसिलो अनुहार र लाइभ दोहोरीमा रोचक खालका टुक्का जुराउन माहिर जेरी अब भने सबैलाई कथावाचकको रूपमा मोहित पार्न चाहन्छिन्। बेला बेला सामाजिक सञ्जालमा चर्चाको पात्र बनिरहने जेरीले एक समय लोकदोहोरी क्षेत्रमा राम्रै प्रभाव पारेकी थिइन्। लामो समयदेखि दोहोरीमा आफ्नो नाम टिकाउन र सफल गायिकाको रूपमा अडिन सकेकी जेरी अब भने कथावाचक भएकी छन्। उनको पहिलो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आगामी माघ 22 गते काठमाडौँको नागार्जुन नगरपालिका 6 रानीवन स्थित महादेव मन्दिर परिसरमा आयोजना हुने भएको छ। महायज्ञ वैदिक सनातन धर्मको प्रवर्धन र नागभूषण महादेव मन्दिरको सर्वाङ्गीण भौतिक विकासका लागि आयोजना गरिएको हो। महायज्ञको उद्घाटन माघ 22 गते हुनेछ र महायज्ञ माघ 30 गतेसम्म जारी हुनेछ। 5000 देखि 50,000 रुपैयाँसम्मको दान गर्ने भक्तजनहरूको नाम मन्दिर परिसरमा अभिलेखीकरण गरिने आयोजकहरूले जानकारी दिएका छन्। जेरी जसले करिब 1.5 दशकदेखि दोहोरी गायन क्षेत्रमा धेरै चर्चा कमाउन सफल भइन्, उनी अहिले आध्यात्मतिर मोडिएकी छन्। भागवतको अध्ययनपछि उनी पहिलो पटक कथा वाचनमा जोड्दैछिन्। सो अध्ययन र 1.5 वर्ष नेपाल र भारतमा अध्ययन गरेपछि उनले नयाँ परिचयका साथ कथा वाचन सुरु गरेकी छिन्। सो महायज्ञमा 20,000 भन्दा बढी भक्तजनको उपस्थित हुने अपेक्षा गरिएको आयोजकले बताएका छन्।
हलचोकमा आयोजित सशस्त्र प्रहरी दिवस 2081 को अवसरमा योजना गरिएको समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। हलचोक स्थित मुख्यालयमा वर्षेनी सशस्त्र प्रहरी बलको आयोजना हुने समारोहमा प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री जाने चलन रहिआएको छ। सोही अनुरूप सशस्त्र प्रहरी बलले प्रधानमन्त्री ओलीलाई उपस्थितिका लागि बुधबार नै आमन्त्रण गरेको थियो। प्रधानमन्त्रीको सचिवालयबाट टुङ्गो लागे अनुसार प्रधानमन्त्री ओली 11:30 बजे हलचोकमा उपस्थित हुने भन्दै अतिथिहरूलाई आमन्त्रण गरिएको थियो, तर अन्तिम समयमा प्रधानमन्त्री नआउने भन्दै कार्यक्रम रोकिएको सशस्त्र प्रहरीले खबर पाएको थियो। प्रधानमन्त्री ओलीको सचिवालयले भने स्वास्थ्यमा सामान्य समस्या देखिएपछि ओली हलचोक नगएको बताएको छ। सचिवालय स्रोतका अनुसार चिसोको कारण प्रधानमन्त्रीको स्वर भाँसिएको र बोल्न पनि अप्ठ्यारो हुने हुँदा उहाँ बालुवाटारमै आराम गरिरहनु भएको जानकारी आएको छ। प्रधानमन्त्री उपस्थित नभएपछि सशस्त्र प्रहरी बलको समारोहमा गृहमन्त्री रमेश लेखक प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। अहिले सशस्त्र प्रहरीले समारोहमा आफूले गर्ने कार्यहरूको प्रदर्शन समेत गरिरहेको छ। 2057 सालमा माओवादी द्वन्द्व चर्किँदै गएको अवस्थामा तत्कालीन दरबारले सेना परिचालन सहयोग नगरेपछि सेना र नेपाल प्रहरीबाट केही जनशक्ति ल्याएर सशस्त्र प्रहरी बलको गठन भएको थियो। सो बेला बलको उद्देश्य माओवादी द्वन्द्वलाई समाप्त पार्नु थियो। शान्तिकालमा सशस्त्र प्रहरीलाई पृथकतावादी आतंकवादी गतिविधि नियन्त्रण, महामारी र दैविक प्रकोप उद्धारमा सहयोग, सीमा सुरक्षा, सार्वजनिक महत्वका भवन संरचना तथा विशिष्ट व्यक्तिको सुरक्षा लगायतमा खटाइने गरिन्थ्यो। 11 असोज 2069 मा मन्त्री परिषदले सशस्त्र प्रहरीलाई राजस्व, भन्सार तथा औद्योगिक सुरक्षाको जिम्मा।